मारिहाल्थ्यो नि,
भनेपछि अगाडि जो जो आयो त्यही त्यसलाई ठोक्ने विचारमा रहेछन् भने
ठोक्थ्यो। जेमरा चाहिँ के उनीहरूलाई पनि मार्थ्यो भनेर उनीहरू पनि आत्तिरहेका थिए।
त्यो छोरालाई पनि मार्ने अवस्था हो त्यहाँ।
मार्थ्यो भनेर बाबुले बोलेको छ त। भिडियो त सामाजिक सञ्जालमा छ्याप छ्याप्दै छ त भने उहाँको व्यवहार बाटो त तपाईँको पर स्त्रीहरूसँग तपाईँको सम्बन्ध त स्त्री लम्पट त्यस्तो त देखिएछ नि। मलाई हामी त्यही जो अस्ति हत्या भयो नि त्यो दिदीसँग हामी नै कुराकानी गरेका छौँ नि केही समय अगाडि।
के के कुरा भएको थियो?
यतापट्टि मात्र उसलाई मात्र चिने हो र त्यो दिदीलाई पनि चिनेको छ, सबै उहाँको आफन्ती अरू दिदीबहिनीलाई हामीले चिनेको छ नि। उहाँले मैले कति माया गरेँ भाइ, कति माया गरेँ, मलाई कुट्छ पिट्छ यताउति, अब मैले चाहिँ नथेक्ने भएँ नसक्ने भएँ म, अब योसँग मेरो घर व्यवहार मिल्दैन जस्तो छ, म छुट्टिन्छु नै भन्ने जस्तो कुरा पनि गर्नुभएको थियो।
अन्तिम कुरा त्यही भएको थियो तपाईँहरूको।
मेरो अन्तिम कुरा चाहिँ त्यो भएको थियो। अनि 2-3 वर्ष अगाडि, 4 वर्षै अगाडितिर होला, त्यो दिदीकै दिदीबहिनीको पसलतिर के भन्नुहुन्थ्यो भने यसरी भिडियो उसको नहालिदिनु न भन्थे, सामाजिक सञ्जालमा भिडियो नहालिदिनु ल भन्थे। दिदी म त बाटो अब त्यो हिँड्दा हिँड्दा अब यस्तो भेट हुँदाखेरि केही केही हाले होला, तर हामीले नराम्रो हाले नि छैन, तपाईँलाई असर गर्ने भिडियो नि हालेको छैन, हामी हाल्दा नि हाल्दैनौँ भनेर हामी त त्यो दिदीसँग कुरो गरेका थियौँ। हामी त पन्छेका थियौँ, हामीले बुझ्यौँ नि त कसैलाई कसैको श्रीमतीलाई भनौँ अथवा असर गर्छ भने हालेर के फाइदा, अनि छोडिदियो। उसको बानी व्यवहार त्यस्तै बुझेर र मैले चाहिँ छोडिदिएँ। बाहिर अब यता बच्चा छ, यता उसको श्रीमती छ भन्दा भन्दा पछि लाग्नु भनेको तपाईँको अब उहाँले सम्झाइदिन पर्थ्यो, तपाईँको श्रीमती छ, बच्चा बच्ची छ, तपाईँले उसलाई माया गर्नुभयो, ल्याउनु भयो, अब उसलाई विश्वासघात गर्दै हुनुहुन्छ भने मलाई पनि तपाईँले पछि विश्वासघात गरिहाल्छ नि भनेर त्यो केटी छोरी त्यो चेली अर्को जसलाई समात्यो नि त्यो लाग्न हुन्थेन के, लाग्न हुन्थेन।
पटक पटक रङ्गे हात पनि भेट भनेपछि तिनी पनि दोषी छन्, तिनी पनि दोषी छन् यो घटनामा।
दोषी त अब कति पर्सेन्ट दोषी हो प्रहरीले अनुसन्धान गर्दैछ, निष्पक्ष छानबिन गरेर दोषीलाई कडाभन्दा कडा कारबाही।
निष्पक्ष छानबिन होस्।
मैले त भनिसकेँ नि, हामी त आफ्नै बाउले मान्छे माऱ्यो भने बाउलाई काट्दै हुन्छ मार्दै हुन्छ भन्छौँ, कानुन सच्चा र आमाले त्यस्तो गल्ती गरे पनि हुन्छ भन्छौँ, हामी नातावाद कृपावाद हेर्दैनौँ। मैले मारेँ भने पनि मलाई मार्दै हुन्छ भन्दैछु। के आचार्य हो, एकजना चेलीको नामै लेखेको छ, अनि अब एक दुईजना अरूको अरूको नाम लेखेको छ सुनेको थियौँ हामीले होइन।
होइन, 4 जना जम्मा पक्राउ परिसके भन्ने कुरा छ।
पक्राउ गऱ्यो भए त्यो राम्रो, अब अनुसन्धान गर्ला नि त। अब छिमेकी भए पनि बचाउन सकेन हामीले, तपाईँको हामीले बचाउन सकेन, त्यही हो दुःखको कुरा हजुर। कोही स्कुटर आयो, उहाँ पहिले गएर तपाईँको त्यहाँ बाटोमा ढुकेर बसिराखेको रहेछन्, अनि ढुकेर बसिसकेपछि तपाईँको स्कुटर आइसकेपछि त्यहाँ सबै त्यो सेरेको त देखिया छैन, तर म त्यो घटना भएको ठाउँमा जाँदा चाहिँ पहिला हानेछ, हानिसकेपछि फेरि भाग्दै भाग्दै जाँदा सेरेछ क्या।
के केमा चोट कस्तो खालको थियो प्रकृति?
मेन त अब तपाईँको हात र घाँटीमा भयो नि चोट,
ठुलै हतियार कि सानो छुरी या रड?
सानो सानो चक्कुले हान्यो भन्ने कुरो थियो, त्यही चक्कु प्रहरीले भेटेको
भिडियो।
जानकारी आएको छ। सिसिटिभीमा पनि तपाईँको उताबाट काम सिद्धाएर आएर फ्याले देखिन्थ्यो, त्यहीँबाट चक्कु समातेको भनेर तपाईँको त्यहाँ अब त्यहाँको सबै स्थानीयले भोलिपल्ट कुरा गरे सुन्यौँ।
हजुर, त्यहाँ स्कुटर पनि उतापट्टि गएको, जाँदा जाँदा बाटो चाहिँ बन्द रहेछ उतापट्टि जाने भाग्ने ठाउँमा।
त्यो बाटो बन्द छ, त्यो बाटो अहिले बनाउन लागिराखेको छ, अनि त्यहाँ बन्द छ तपाईँको।
जस्तो त्यो योजनाबद्ध तरिकाले देखिन्छ कि कसरी यो घटना घटेको?
अब योजना पनि भयो, योजना नै भनौँ न, योजना त होला नि, उसले मार्छु भन्ने चाहिँ मनमा इगो चाहिँ बोकेर बसिराखेको रहेछ। अब तपाईँको योजना नभई स्वाट्ट त्यसरी गर्दा कसले मार्छ त आफ्नै श्रीमतीलाई, त्यत्रो सँगै जिउने मर्ने कसम खाएको श्रीमतीलाई, त्यत्रो छोरा बच्चाहरू छन्, अनि सिधै यत्तिकै त के नै उसले मार्यो त। यो चाहिँ पहिलादेखिको अब तपाईँको अलिअलि घरायसी समस्या थियो। अब हामीले होला भनौँ अथवा मिडियातिर उसले भनेका अनुसार अब हामीले बुझिहाल्छौँ, सबैले बुझिसके पनि।
जस्तो त्यो बुढीले जो श्रीमती जो मृतक हुनुहुन्छ उहाँ हुनुहुन्न, हामीमाझ हुनुहुन्न, यद्यपि उहाँले बोलेका त्यो भिडियोहरू चाहिँ नि खाते पातेदेखि दुनियाँ दिवाना, त्यो नानीलाई पनि त्यो विभिन्न अपशब्दहरू बोलेका छन् नि त्यो।
कसले श्रीमतीले उहाँको होइन होइन, अब त्यो बोल्यो भन्ने कुरा हुँदैन, त्यसले त मार्यो नि, त्यो नामर्द त्यो दैत्य दुष्ट दानव हत्याराले मारिसकेपछि त म के को श्रीमतीको दोष भने, श्रीमतीको त 100 गुणा बढी दोष भए पनि एक थोप पनि दोष हुँदैन नि।
हजुर।
अब उनी त यो धरतीमा छैनन् अहिले।
जस्तो सुकै तपाईँको गल्ती भए पनि उसले मारेपछि, उसले चक्कु हानेपछि उसको दोष भएन। अब कहाँ श्रीमतीको यस्तो उस्तो भनेर तपाईँ प्रश्न सोध्दै हुनुहुन्छ मलाई।
होइन, त्यो पनि भिडियोहरू आएछ, त्यसले गर्दाखेरि
त्यो जेसुकै आओस्, जेसुकै आओस्, जेसुकै आओस्, गल्ती तपाईँको यही दानवको हो।
दानव भन्नुहुन्छ तपाईँ।
दानव हो, राक्षस हो, यो दुष्ट, यो अपराधी।
कुनै बेला तपाईँहरू पनि सँगै हिँड्ने तपाईँको साथी पनि हो।
अब के को साथी भने यो त घाती रहेछ नि त, विश्वासघात गर्यो तपाईँको। आफ्नो सँगै सुत्ने, सँगै हिँड्ने, सँगै खाने, सँगै बस्ने प्रेमी भनौँ अथवा तपाईँको श्रीमतीमाथि चक्कुले सेरी सेरी प्रहार गर्ने त्यस्तो नि साथी हुन्छ भने तपाईँको 2-4 वर्ष अगाडि हामीले मिडियामा एउटै बाटो परेको कारण चिनेको मात्र हो। त्यही पनि 1-2 वर्ष भइसक्यो उनको अनुहार देखे होला, नत्र भेटघाटै थिएन।
उनी कस्तो थिए?
यो तपाईँको त्यो अनुहार देखे होला 1-2 चोटि।
मानसिक अवस्था विक्षिप्त थियो या के थियो उनको चाहिँ समस्या भन्नुहोस् त?
विक्षिप्त शिक्षित मानसिक अवस्था यताउति म चाहिँ केही पनि भन्न चाहन्न हजुर है। अब यो सबै प्रहरीले अनुसन्धान गर्ने कुरा हो, प्रहरीले भन्ने कुरा हो, हामीले होइन। हामीले त सिधा के देख्छौँ भने उसले बाटो छेक्यो, ढुकी ढुकी नेपाली सेनामा कार्यरत एउटा राष्ट्र सेवकलाई हत्या गर्यो भन्ने कुरा बुझ्छौँ। अब यस्ता अपराधीलाई सजाय के, सजाय कति भन्ने कुरामा हामी जान्छौँ। सजाय यसलाई त त्यसलाई त अब हुन पऱ्यो नि हजुर।
कस्तो खालको सजाय हुनुपर्छ यिनलाई ल भन्नुहोस्?
तालपरे तपाईँको आजीवन जन्म कैद, जेलको पनि त्यो भित्र गोलो हुन्छ अरे, गोल घरमा राख्न पऱ्यो कि त्यो पनि हतगडी राखेर भात खाँदैन यसरी खाओस्, हतगडी नै लाएर यसरी खाओस्, नर्कमा त छ त्यो होइन। तर के छ भने तपाईँको मेरो त भने अझ भने तपाईँको मिल्छ भने नयाँ कानुन बनाएर, अहिले नयाँ सरकार छ, परिवर्तनको सरकार, नेपालमा यस्ता हत्यारालाई चाहिँ खुनको बदला खुन, ज्यानको बदला ज्यानै दिने सिस्टम बनाइदिए अझ काइता हुन्थ्यो।
फाँसीको सजाय होस् भन्ने हो
अब नेपालमा फाँसीको सजाय छैन, दिन पनि मिल्दैन भने सुनेको थिएँ मैले, किन हो थाहा छैन। नेपालमा दिन मिल्दैन भने फाँसीको सजाय यहाँ अदालतले सुनाउने, न्यायाधीशले सुनाउने, कतारतिर लर अथवा साउदीतिर लर दिने के पठाइदिने यसलाई फाँसी दियो भनेर। अब के गर्ने त हेर्नु त, अपराध बढेको बढेछ, हामीलाई दुःख पीडा दिएछ। अब त्यो अपराधीलाई नि के छ, हामीले मासु भात खुवाउनु पऱ्यो उसलाई, हेर्नु त।
हाम्रो पैसाले।
अब सरकारी भात भने खान्छ, अथवा तपाईँको त्यो सरकारी भनेको त हामी नेपाली सम्पूर्ण जनताको कर हो नि त। अपराधीलाई अब हामीले बचाउनु परेको छ। एकदम राम्रो राष्ट्रसेवक नेपाल आर्मीमा काम गर्ने चेलीलाई, हाम्रो दिदीलाई चाहिँ तपाईँको उसले मार्यो भनेपछि अब त्यस्ता पाता कि नामर्द चोर खाते, अब के भन्ने, जति सरापे पनि अब तपाईँको हुन त केही हुँदैन, बिग्रिसक्यो, खत्तम भइसक्यो, बर्बादै बनाइसक्यो त्यसले। तर
होइन, उनले चाहिँ देश जोगाउन हिँडेको मान्छे अब अन्तमा आफैलाई जोगाउन सकेन ती मान्छेले।
सकेन नि, सकेन नि। अब आफ्नो श्रीमानले जेसुकै भए पनि आएर मार्ला भन्ने त के सोच्या हुन्छ र? त्यो पनि बाटो ढुकी ढुकी गिद्धे नजर लगाएर कति बेला आउला र त्यसलाई चक्कु हानेर बसौँला भनेर त्यो सोच्न सकेनन्। अनि फेरि के छ भने नेपालमा तपाईँको भिआइपीलाई नेता, मन्त्री, प्रधानमन्त्री, गृहमन्त्रीहरूलाई अगाडि पछाडि 100-200वटा गाडी भनौँ अथवा 20-50 जना 10-20 जना सेक्युरिटी सेनामेना अगाडि पछाडि हुन्छन्, घरमा पनि काँडे तार बार लगाएर राखेको हुन्छ। तर हामी नेपाली जनतालाई के छ हेर्नुहोस् त, विश्वासको सुरक्षामा हिँड्नु परेको छ। शान्ति सुरक्षा छैन नि हामीलाई, पुलिस छ, प्रहरी छ, जेलमा बसिन्छ भनेर नि यहाँ मान्छेले मान्छे मार्न छोडेन नि त। तपाईँको बोका खसीलाई जसरी सेर्नु भनेको कम चान्चुने कुरो हो यो। हामी त कमिला मर्छ भनेर पनि बाइकको टायर घुमाएर हिँड्छौँ, त्यसले त मार्यो।
होइन, उनले त भनेको थियो केही दिन अगाडि मेरो हातबाट कमिला शुद्ध नमरोस् भनेको थियो त, फेरि यो के हो यो अर्थ?
खोइ
होइन, फेसबुकमा भनेको छ नि भिडियो थियो, हेर्नुहोस् तपाईँले देख्नुभयो होला, मेरो हातबाट कमिला पनि मर्न नपरोस् भनेर भन्ने, अनि चाहिँ व्यवहारमा चाहिँ यो के गरे हो, के हो यस्तो?
त्यसैले भावनामा बकाएको रहेछ जस्तो लाग्यो। त्यो भिडियो हेर्दै गर्दा ओहो मेरो पत्नीले त मलाई केही गर्दैन भनेर मतलब गर्दैनन् होला भन्ने सोचे। उसले त्यो बोल्दै यता त्यो भन्दै यता यता प्लान अर्कै, यो तपाईँको त्यो मनमा नै अर्कै, यसलाई कति बेला मार्छु भन्ने नै तरिकाले हिँडिराखेको रहेछ जस्तो लाग्यो कि।
यो घटनाको प्रकृति हेर्दा आवेशमा आएर यो घटना घट्या हो या योजनाबद्ध तरिकाले पहिल्यै प्लानिङ गरेर गरे?
आवेश मात्र भन्न मिल्दैन, आवेश भए त त्यो डिभोर्सको दिन त्यही अदालतमा उसले हान्न पर्थ्यो नि त भने, त्यही अदालतमा मार्न सक्नु पर्थ्यो नि त, कसरी आवेश भनिन्छ? पहिलेदेखि उसले मार्छु नै भनेर लाग्यो, बुझिन्छ।
पहिलेबाट लाग्यो हो?
आवेशमा भयो भने त तपाईँको त्यो ढुकी ढुकी किन हान्थ्यो त भने, योजना भएन, म यहाँ ढुक्छु, म यहाँ कुर्छु, यति बेला योबाट आउँछ, अनि त्यसपछि त्यसलाई हान्छु, अनि फेरि जान्छु जेलमा भनेर त्यो त योजना बना।
त्यो आवेशमा भन्न मिल्दैन।
प्रहरीले समात्यो उनले के घटना घटाइसकेपछि
आवेशमा त तपाईँहरूमा यहाँ अहिले जुत्दा जुत्दा ठ्याक्कै केही घटना घट्न पर्यो कि।
प्रहरीले समात्यो हुन् कि उनले आत्मसमर्पण गरे घटना घटाइसकेपछि?
हामी बालाजुमा गयौँ, घटना घटेको दिन 11 बजेतिर थाहा पाइयो। थाहा पाइसकेपछि हाम्रा अब मिडियाका साथीहरूले भनिसकेपछि हामी हस्पिटल गएको, काठमाडौँ सिटी हस्पिटल, यो तारकेश्वर 4 भनौँ न, शेषमती सानो पुल्लेरी छ। अनि थाहा पाइसकेपछि त्यहाँ गयौँ। त्यहाँ जाँदाखेरि टिचिङ हस्पिटलमा रिफर गरिसकेको रहेछ। अनि त्यसपछि हामी बालाजु गयौँ। बालाजुमा गएर प्रहरी साथीहरूसँग नि हामीले बुझ्न खोज्यौँ, मान्छेलाई समात्यो सर, यस्तो कुरो आइरहेछ भने त्यो पीडितहरूले उहाँहरूले जो जो जसलाई आरोप लगाएको छ उसलाई नियन्त्रणमा लिइसकेको छ भने, अनि कोहीले चाहिँ त्यहाँ अब पीडित पक्षका अरूले भनौँ न तपाईँको मारेर आफै आयो पनि भन्थे, त्यस्तो कुरा नि सुन्यो। अब जे जे जस्तो भए पनि अपराधीलाई खोरमा हालिसकेको छ, समातिसकेको छ, पक्रिसकेको छ। आफन्तहरू पीडितहरू यति बेला सबै तातिएका छन्। बालाजु एक दुई दिन भयो घेराउ पनि छ होइन। अब त्यहाँ बालाजुबाट परिसरमा लगेको भन्ने कुरा पनि हामीले सुन्यौँ। अब त्यो किन लग्यो त सबैलाई थाहा नै होला। अब त्यहाँ पीडितहरूले अर्को दुर्घटना गराउन सक्छन् कि भनेर लयो हुनसक्छ। यति बेला त तपाईँको पीडित पक्षहरू त तपाईँको काँचै त्यसको मासु पनि खान्छन्, भेट्यो भने काँचै खाइदिन्छन्।
काँचै मासु खान्छन्।
खानु पनि पर्छ जस्तो लाग्छ मलाई त। खाए पनि त्यो घटना उसलाई पनि मारे पनि सिद्धाए पनि मलाई पनि त्यो के भन्ने तपाईँको आनन्द हुन्थ्यो जस्तो लागिसक्यो। आमा
के छ कलि आएको यो देशमा, के हुन लाग्यो यस्तो?
कसले होइन, यो तपाईँको सरकारको नि कमी कमजोरी त हुन्छ।
कसरी भन्नुहोस् त?
गृहमन्त्री को छ भन्नुहोस् त मलाई, अहिले छ?
होइन, सुदन गुरुङ त्यहाँ भेट्न गएको थिए हिजो, कडाभन्दा कडा कारवाही होस् भन्ने कुरोहरू आयो।
उहाँले त राजीनामा दिएर बस्या हो नि। उहाँ जानु नजानुमा त मतलब भएन, घटना घटिसकेपछि गएर त के भएर मजा आयो त भने म पनि गएको थिएँ जान त, अरू पनि छन् गएछन्। तपाईँको अहिले त्यही प्रधानमन्त्रीको हातमा छ भन्ने सुनेको थिएँ।
हो,
तपाईँको के हो भने शान्ति सुरक्षा म भन्छु कि प्रहरी छ भनेर जनता डराएनन्, जेलमा बस्नुपर्छ भनेर पनि डराएनन्। यिनीहरूलाई मार्दिने नै सिस्टम ल्याउन पाए कति मजा हुन्थ्यो होला हेर्नुहोस् त। अब मैले कसैलाई मारेँ भने म पनि मर्छु भने त
होइन, त्यो त समस्याको समाधान होइन होला नि त, उपाय होइन होला नि त।
नियम बनाएर राख्ने के कडा कडा कानुन विदेशतिर किन राखे त? त्यसो भए विकसित राष्ट्रतिर किन राखे त?
यो त अब
अपराध गर्नेलाई सिधायो भने त्यसले फेरि भोलि अर्को अपराध गर्यो भने के गर्ने? छिटो निकालिदियो भने 20-25 वर्षपछि निकालिदियो भने फेरि अर्को अपराध गर्यो भने के गर्ने?
त्यस्ता धेरै होइन घटनाहरू दोहोरिया त छ होइन, तर
अस्ति जेनजी आन्दोलनमा निक्लेपछि मारेन, आमा माऱ्यो पनि आछ, श्रीमती माऱ्यो पनि घटना आछ नि त।
हो
अनि जसले अपराध गर्छ भने सिधै दिउँ न ल, मैले कसैलाई मारेँ भने मलाई मार्दै हुन्छ ल, मलाई मार्दै हुन्छ, म हाँसी हाँसी मर्छु।
हो तपाईँबाट सुरु गरे पनि हुन्छ, तपाईँबाट सुरु गरे हुन्छ, तपाईँबाट।
मैले कसैलाई मारेँ भने मलाई मार्दै हुन्छ, मार्दै हुन्छ। हामी त ल श्रीमान श्रीमती, ल तपाईँको श्रीमती भने तपाईँको कति प्यार हुन्छ, कति माया हुन्छ, जिन्दगी हो, भविष्य हो है। यताउति सानातिना घटनाहरू यताउति उब्जेला, श्रीमान श्रीमतीको झगडा परालको आगो भन्थे, त्यो पनि रहेन। अब लास्टमा मृत्युसम्म पनि भएको देखियो है। म त श्रीमतीलाई म बाहिरतिर गएर कतै केही गरी तपाईँको घरमा जाँदा श्रीमतीलाई अर्कै केटोले सेक्स गरिरहेको देखेँ भने पनि त्यहाँ केही पनि अपराध गर्दिनँ। कतिले त तपाईँको मार्छ, लम्मै हान्छ खुकुरी होइन। अब त्यहाँ मैले तपाईँको घटना घटाएँ भने त मै जाने हो नि त 20 वर्ष जेल अथवा त्योभन्दा बढी जाउँला। यसरी सोच्न पर्यो कि जे जे तपाईँको घटना तपाईँको त्यो कुराहरूले बाजाबाज भए पनि आफ्नो छोरा छ, बच्चा छ, श्रीमती नै हो, कुनै बेला माया गरेको हो, हामीले केही गर्न हुन्न है, उसको पनि त अधिकार छ। बरु त्यही माछालाई त्यही मर्यो भने हुन्थ्यो नि, झुन्डेर अथवा खोलामा फालेर पाता कि अब जति बोले नि नहुने है, दिक्कै लाग्यो।
होइन, तपाईँ निकै भावुक पनि हुनुभयो कुरालाई।
भावुक त हुन्छ नि हजुर, हामी त लगभग लगभग 8-9 वर्ष भइसक्यो यस्तो घटना देख्दा देख्दा यसको अन्त्य हुनुपर्छ, निर्मूल पार्नुपर्छ भनेर अगाडि बढिराखेको। अहिले बल्ल बल्ल तपाईँको अब हामी एकजनाले आवाज उठाइरहेको थियौँ यही कुराहरू, यस्तै यस्तै देशमा शान्ति होस्, झैझगडा, हत्या, हिंसा, चोरी डकैती, लुटपाट, यो आतङ्क नमचियोस्, घटना नघटोस् भनेर हर्क साम्पाङले बोलेदेखि मैले त्यही भएर श्रम संस्कृति पार्टीमा आबद्ध भएको छु।
होइन, यो विषयमा नै आउँछु म। जस्तो यो घटना अहिले जुन घटिरहेछ यसमा प्रशासनको पनि गल्ती छ भनेर उनको स्वयं छोराले पनि भन्यो, किनभने पटक पटक बालाजी चौकी गएर निवेदन हालेको भन्ने कुराहरू आयो। यसमा तपाईँ अभियन्ता पनि हो, एउटा देशको सचेत नागरिक हो, एउटा पार्टीको चाहिँ सम्बन्धित चाहिँ व्यक्ति पनि हो।
मैले अघि भने, अहिले मैले भनिसकेको छु, कुरो उत्तर के अरे सबै आइसकेको छ आउनु चाहिँ है।
होइन, कुरो र कुलोलाई जता लगिन बग्छ, तर
होइन, मैले भने नि हामी नेपाली जनता चाहिँ तपाईँको विश्वासको सुरक्षामा हिँड्न पर्यो। भिआइपीलाई चाहिँ अगाडि पछाडि घरमा पनि काँडे तार राखेर सेनामेना बन्दुक राखेर बसेका हुन्छन्। हो उजुरी गयो मान्छु म, तर यस्तो उजुरी लाखौँ छ नेपाल प्रहरीमा, थाहा छ मलाई पनि। हामीले पनि शान्ति सुरक्षाको हालेका चौकीमा हालेका छौँ अथवा हालेका देखेका छु होइन। तर के हो भने प्रहरीमा शान्ति सुरक्षा हाल्ने बित्तिकै के हुन्छ, प्रहरीलाई पनि अब यसले केही गर्दैन, हामीले अठ्याएका छौँ, अब ल्याप्चे पनि हान्या हुन्छ नि त, तर मार्छ नै भन्ने चाहिँ त्यो प्रहरीलाई पनि थाहा हुन्न के, थाहा हुन्न। तर पीडित पक्षको के छ भने तपाईँको उसलाई समातेको भए, उसलाई थुनिदिएको भए हिजो अस्ति राति मार्थेन कि भन्ने कुरा चाहिँ छ।
होइन, पटक पटक अगाडि पनि
तर मैले समग्रमा के बुझ्छु भने यो हत्यारा, यो दानव, यो राक्षस, यो दुष्टले यसले मनमा नै मार्छु नै भन्ने सोच भइसकेपछि प्रहरीले समातेर राखेको भए, थुनेको भए नि यसले थुनेर निक्लेपछि पनि मार्थ्यो कि मार्थ्यो यसले।
होइन, पटक पटक घरमा गएर कुनै दिन घटाउँथ्यो घटना।
त्यो बाबुले, त्यो दिदीको, त्यो अस्ति मर्ने त्यो दिदीको छोरोले म पनि भइदिए मलाई पनि मार्थ्यो, अथवा उहाँको अर्को दिदीबहिनी छ है, दिदीबहिनीको पसल पनि छ, हामी त्यहाँ अब जान्थ्यौँ, उनीहरूलाई पनि मार्थ्यो भनेर उनीहरू पनि आत्तिरहेका थिए।
त्यो छोरालाई पनि मार्ने अवस्था हो त्यहाँ।
मार्थ्यो भनेर बाबुले बोलेको छ त
होइन, बोल्या त छ, तर तपाईँहरूले विश्लेषण गर्दा
होइन, सँगै गए भए के हुन्थ्यो त, सोच्नुहोस् त, सँगै गए भए के हुन्थ्यो,
छोरोले यसो छुटाउन खोज्या भए, मम्मीलाई बचाउन खोज्या भए
खोज्या भए मारिहाल्थ्यो नि,
भनेपछि अगाडि जो जो आयो त्यही त्यसलाई ठोक्ने विचारमा रहेछन् भने
ठोक्थ्यो होला। जेमरा चाहिँ के विचार त उसको विचार त मलाई थाहा हुन्न, हेर्नुहोस् कसको मनाको पस्या हुन्छ र होइन, तर जेमराज रहेछ, उसले कसलाई कसलाई मार्थ्यो त्यो त हामीलाई थाहा हुन्न। तर यसो हामीले सोच्दा
मान्छे किन यसरी राक्षस हुन्छ, के भइरहेछ यो देशमा?
यो देशमा अब तपाईँको सबै डिप्रेसनमा गइसक्यो के भनौँ न, अब सबै तपाईँको रोजगार छैन, काम छैन, सामाजिक सञ्जाल चला हुन्छ, जाँड रक्सी खाने, यताउति हिँड्ने।
उनको नि बाध्यता थियो कि
अब यो राष्ट्रको
लागु औषध खाने
खाने, तपाईँको यो राष्ट्रको नियम कानुन त छ, यताउति नगर, केही पनि नगर भनेर, तर जनता उत्तरदायित्व चाहिँ सरकार हुन सकेको छैन।
भनेपछि जनतालाई जनचेतना जगाउन सकेन, जनतालाई शिक्षा, स्वास्थ्य, आवास दिन सकेन, त्यसमा सरकारको पनि गल्ती छ।
हो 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 मजाले राज्यले ल एकछिनलाई नेपाली जनतालाई हामीलाई घाँस बाँस कपास, घाँस बाँस कपास तपाईँको फ्री, स्वास्थ्य शिक्षा रोजगार दियो भने, स्वास्थ्य पनि फ्री दियो भने तपाईँको मैले खान पाइरहेको छु, लाउन पाइरहेको छु, बस्न पाइरहेको छु भने धन सम्पत्ति मेरो करोड गुमे पनि मैले कसलाई के गर्छु र? गर्छु त? गर्दिनँ नि। भनेपछि यो त सरकारको पनि जिम्मेवारी हो, सम्बन्धित निकायको पनि गल्ती त छ।
यस्ता घटना न्यूनीकरण गर्नलाई के गर्नु?
हेर्दा फ्याट्ट हेर्दा तपाईँको त्यही राक्षसको भयो, त्यसको नाम पनि नलिउँ, मलाई त नाम पनि लिन मन छैन, त्यो मऱ्यो, अब सम्पूर्ण नेपाली जनताको लागि मऱ्यो, त्यसको नाम लिएर हामीलाई फाइदा पनि छैन।
अनि त उनी त गहना हुन् नि देशको चाहिँ रेस्लर
अब के को गहना भए यस्तो मार्छ, त्यो त नक्कली रहेछ जस्तो लाग्यो, नक्कली होइन नक्कली रहेछ जस्तो
होइन, रेस्लर भनेपछि कलाकार, खेलाडी भनेको त देशको गहना भन्छन्, उनीहरूबाटै यस्तो घटना घट्छ भने
होइन। म पनि बाँसुरी बजाउँछु, हामी पनि कलाकार हौँ, हामी पनि गहना हौँ एकछिन लागि, तर सच्चा र नक्कली भन्ने हुँदो रहेछ। साँच्चीकै राष्ट्रवाद र खोक्रो राष्ट्रवाद, नक्कली कि सक्कली भन्ने नै हुन्छ के, त्यो चाहिँ बुझ्नु पर्दो रहेछ, विचार गर्नु पर्दो रहेछ, विचार गर्नुपर्छ। यो
अब यिनले चाहिँ नि सम्पत्तिको लागि यसो गरे, डिभोर्स हुन लाग्यो, अब मुद्दा चाहिँ उनले जित्ने भएपछि उनी सडकमा आउने भएपछि सम्पत्तिको लागि गरे भन्ने पनि विश्लेषण छ।
जे जे भयो नि मैले भने नि हजुर।
यो कतिको सत्य हुन सक्छ? यो कतिको सत्य हुन सक्छ?
अब तपाईँको मैले केही समय अगाडि उसले कुन कुन सामाजिक सञ्जालतिरबाट भिडियोमा आउँदाखेरि त्यस्ता त्यस्ता कुरा पनि ओकल्या चाहिँ देखिया छ। अब तपाईँको मैले चाहिँ के भन्न चाहन्छु भने जस्तो सुकै गल्ती गरे पनि, मैले अघि भने नि मैले श्रीमतीको केसमा उदाहरण दिइसकेँ तपाईँलाई, श्रीमतीले गलत गरेछ भने पनि म गलत गर्नेमा जान्न भन्दा त्यो तपाईँको उसले जे जे समस्या आए पनि त्यो समस्यालाई टार्न सक्नु पर्थ्यो के। मार्नेमै जानु भनेको त अपराध बनेर रमाउन खोज्नु भनेको त म जेल गएर बस्छु, मासु भात खान्छु, केही समयपछि निक्लिन पाइहाल्छु भन्ने जस्ता सोच देखिएन भने त्यो जे जे भए पनि तपाईँको जसले मार्यो त्यसको गल्ती मान्छु है म चाहिँ। अदालतले पनि त्यही मान्ला, मान्छ पनि भन्ने मैले पूर्ण विश्वास गरेको छु।
जस्तो अहिले भर्खरै लेटेस्ट अपडेट पनि आएको छ, घटनामा चाहिँ नि उनी बाहेक जो मेन अभियुक्त छन् नेपाली ब्रो, उनी बाहेक 3 जना व्यक्तिहरू पनि पक्राउ पर्यो भन्ने कुरा आएको छ।
हजुर।
यो कुरालाई कसरी लिनु भएको छ तपाईँ?
गर्नुपर्छ, गर्नुपर्छ। पीडित पक्षहरूले भनिरहेका छन् कि आचार्य हो, एकजना चेलीको नामै लेखेको छ, अनि अब एक दुईजना अरूको अरूको नाम लेखेको छ सुनेको थियौँ हामीले, होइन?
होइन, 4 जना जम्मा पक्राउ परिसक्यो भन्ने कुरा आएछ।
पक्राउ गऱ्यो भए त्यो राम्रो, अब अनुसन्धान गर्ला नि त, घटनामा संलग्न छ भने त दोषीलाई।
होइन, को को कतिजना पक्राउ परेछ अहिले ठ्याक्कै बताउनुहोस् त तपाईँले।
मैले 3-4 जना अहिले मिडियामा देखेको सुनेको, उहाँको एकजना न त्यो गर्लफ्रेन्ड भने जस्तो लाग्यो, अनि एक दुईजना केटाहरू भने जस्तो लागेछ, तपाईँको कोही तारकेश्वरकै पर्या भने जस्तो लाग्यो, कोही गोकर्णतिरको भन्ने सुनेको छु है।
होइन, प्रहरीले एउटा चाहिँ विज्ञप्ति नै निकालेछ।
तपाईँको प्रहरीले अनुसन्धान गर्छ हजुर, समातेपछि तपाईँको त्यहाँ आबद्ध त्यो घटनामा गएको छ कि छैन, अनि त्यसपछि फोन कलहरू हेर्ला, कसको फोन कसलाई फोन गरेको छ, ती सबैहरू त बुझ्ला नि त। तर मेन अपराधी एउटा त्यही भयो उहाँको श्रीमान, अरू पनि तपाईँको संलग्न छ भने सबैलाई दोषीलाई त कडाभन्दा कडा कारबाही त मजाले गर्नुपर्छ। तालपरे त्यो जो हत्यारालाई जति वर्ष सजाय हुन्छ अरूलाई पनि त्यस्तै सजाय हुनुपर्छ। उनीहरूले प्लान गरेर मार्नुपर्छ भनेकाहरू कुराहरू सबै प्रमाण खुल्यो भने अपराधी नै हुन्छ।
होइन, तिनी एउटा चाहिँ नि युवती जो चाहिँ नि 22-25 वर्षको हो।
तर अझ अरूले यो गोबरै हो कि त्यो मार्ने चाहिँ गोबर अझ मेन। म किनभने तपाईँको अरूले मार यसो गर भने पनि तपाईँको मार्नेमा जानुहुन्न के। अरूले प्लान रचे यसो गरे तिमी यसो गर उसो गर भनेर सिकायो भने पनि त्यो सिकाउनेलाई चाहिँ त्यसले मार्न पर्थ्यो। मासलाई मेरो श्रीमतीलाई मार भन्ने भनेर तिनीहरूलाई चाहिँ मार्दै भए हुन्थ्यो, मार्नै भएन नि तपाईँको। अब प्रहरीले त तपाईँको शङ्कास्पद घटनामा संलग्न फोन कल रेकर्ड यताउति सबै हेरेर अनुसन्धान गर्न त हामीले दिनुपर्छ। यो बेठिक यो ठिक अहिले मैले भन्न चाहिनँ।
होइन, त्यो अब युवतीको कुरा छ, उनी चाहिँ नि पर स्त्रीसँग यिनी सम्बन्धमा रहेछन् भन्ने कुरा हो।
भिडियो त सामाजिक सञ्जालमा छ्याप्दै छ त भने उहाँको व्यवहार बाटो त तपाईँको पर स्त्रीहरूसँग तपाईँको सम्बन्ध त कतिको भन्ने कुरा त हामीले देखाएको छैन। तर यो अलिकता स्त्री लम्पट त्यस्तो त देखिएको छ नि। मलाई हामी त्यही जो अस्ति हत्या भयो नि त्यो दिदीसँग हामी नै कुराकानी गरेका छौँ नि केही समय अगाडि।
के के कुरा भएको थियो?
यतापट्टि मात्र उसलाई मात्र चिने हो र त्यो दिदीलाई पनि चिनेको छ, सबै उहाँको आफन्ती अरू दिदीबहिनीलाई हामीले चिनेको छ नि। उहाँले मैले कति माया गरेँ भाइ, कति माया गरेँ, मलाई कुट्छ पिट्छ यताउति, अब मैले चाहिँ नथेक्ने भएँ नसक्ने भएँ म, अब योसँग मेरो घर व्यवहार मिल्दैन जस्तो छ, म छुट्टिन्छु नै भन्ने जस्तो कुरा पनि गर्नुभएको थियो।
अन्तिम कुरा त्यही भएको थियो तपाईँहरूको।
मेरो अन्तिम कुरा चाहिँ त्यो भएको थियो। अनि 2-3 वर्ष अगाडि 4 वर्षै अगाडितिर होला त्यो दिदीकै दिदीबहिनीको पसलतिर के भन्नुहुन्थ्यो भने यसरी भिडियो उसको नहालिदिनु न भन्थे, सामाजिक सञ्जालमा भिडियो नहालिदिनु ल भन्थे। अँ दिदी म त बाटो अब त्यो हिँड्दा हिँड्दा अब यस्तो भेट हुँदाखेरि केही केही हाले होला, तर हामीले नराम्रो हाले नि छैन, तपाईँलाई असर गर्ने भिडियो नि हालेको छैन, हामी हाल्दा नि हाल्दैन भनेर हामी त त्यो दिदीसँग कुरो गरेका थियौँ। हामी त पन्छेका थियौँ, हामीले बुझ्यौँ नि त कसैलाई कसैको श्रीमतीलाई भनौँ अथवा असर गर्छ भने हालेर के फाइदा, अनि छोडिदियो। उसको बानी व्यवहार त्यस्तै बुझेर र मैले चाहिँ छोडिदिएँ। भाइरलको रोगी जस्तो नि देख्यो होइन,
यो चाहिँ सामाजिक सञ्जालको प्रभाव पनि भन्छ नि कतिले।
त्यही त सामाजिक सञ्जालमा।
सामाजिक सञ्जालको यो चाहिँ दुरुपयोगको कारणले घटेको घटना हो पनि भन्छन् क्या। सामाजिक सञ्जालले यो अवस्थामा ल्याइपुर्यायो भन्ने पनि छ हो।
अब अलिअलि हो होला पनि, अब पुरै चाहिँ मैले भन्न सक्दिनँ,
अब एउटा राम्रो सुन्दर सुखी परिवारलाई सामाजिक सञ्जालले कसरी सिद्ध्याउँछ भन्ने गतिलो उदाहरण पनि हो भन्छन् कि।
होइन म पुरै चाहिँ भन्न सक्दिनँ, तर सामाजिक सञ्जालको पनि तपाईँको दोष चाहिँ लगाइराखेको छन् पीडित पक्षले। म चाहिँ के भन्न चाहन्छु भने मेरो पनि त मिडिया सयौँ 500वटा मिडियाहरूले भनौँ न हालिराखेका छन् नि भिडियोहरू, हामी पनि हाल्छौँ, हालिराखेका छन्। अब मैले गलत गरेँ भने त एउटा भाग्यदारी, मुख्य भाग्यदारी त मै हुन्छ नि, मैले गलत गर्नु भएन त। ओहो दुनियाँले चिनेको छ मलाई, मैले अपराध गरेँ भने के गर्ला, भोलि थोक्ला, म त एक्लो हुन्छु, म अपराधी हुन्छु, मैले दुःख पाउँछु, म त घृणित हुन्छु भन्ने कुरो सोच्न पऱ्यो नि त मुख्य पात्रले त। त्यो नसोच्नेले त तपाईँको अब दुरुपयोग गरे जस्तै देखियो।
कुनै समय अगाडि एउटा
फोटो अब उहाँले फोटो खिचे कस्ता कस्ता मान्छेसँग, आइजिपीसँग खिचेका फोटो आएको छ, अब छ अरू अरूसँग नि छ नि त, फोटो नि खिचे के भन्ने अब।
केही समय अगाडि उनले एउटा चाहिँ नि नाम नलिउँ तर गुरुसँग मेरो चाहिँ बच्चाको साह्रै माया लाग्छ, श्रीमती भनेको श्रीमती नै हुँदो रहेछ, म मिलेर बस्छु, म माया गर्छु भन्ने खालको एउटा भिडियो पनि अन्तर्वार्ता पनि आएको थियो होइन?
छ हेरिसक्यो हेरिसक्यो।
त्यसले के सङ्केत गर्छ हेर्नुहोस् त, उनी त मिल्छु भन्न खोजिया त थिए हो या चाहिँ नाटक हो त्यो?
तपाईँको बाहिर बाहिर र भित्र हात्तीको चपाउने दाँत एउटा, निल्ने दाँत एउटा के भन्छन् नि, देखाउने दाँत एउटा भन्छन् नि, त्यस्तो रहेछ भन्ने कुरो बुझ्यो क्या।
पनि केमा मुखमा राम राम बगलीमा छु।
अब तपाईँको बाहिर सिधै मलाई मेरो बुढीले यस्तो गर्छे, मलाई दिक्क लाग्छ, मलाई दुःख छ, यस्तो समस्या छ, म त्यसलाई च्वाट्टै काट्छु भनेको भए त ठ्याक्कै थाहा पाइहाल्थ्यो नि त उहाँको श्रीमतीले पनि, होइन? अब उसले त्यो भुलै भुलै केही पनि नगर्ने जस्तो खालको वातावरण क्रिएट गरेछ के, होइन? त्यो क्रिएट गरिसकेपछि अनि लडेर सिधा आएछ हजुर। त्यो चाहिँ अब तपाईँको त्यो बाहिर एउटा के बाहिर ठिक्क भित्र दिक्क भएको जस्तो देखियो नि। अब त किन मारिसकेको छ, अब बोल्न मिल्यो भन्न मिल्यो के।
हजुर,
त्योभन्दा अगाडि चाहिँ हामीले फेरि तपाईँको यसले यस्तो गर्यो उस्तो गर्यो भनेर हामीले भनिदिएको भए हामीले रङ हुन्थ्यो।
अब जस्तो यो घटनालाई घटिसकेको छ, प्रहरीले अनुसन्धान गरिरहेको छ, अड्डा छ, अदालत छ, हामी योभन्दा धेरै नबोलौँ, तर यस्ता घटनाहरू नेपाली समाज जो बढेर गएको छ, नेपालमा मात्र नभएर बाहिर विश्व जगतमा, यसलाई घटाउनको निमित्त, निर्मूलीकरण गर्नको निमित्त, रोक्नको निमित्त के गर्नु पर्यो?
हजुर छ रोक्नको। पहिला सुरुमा चाहिँ मैले धेरैचोटि भनिसकेँ, तपाईँको हार्दिक श्रद्धाञ्जली प्लस परिवारको आफन्त पीडित सबैजनालाई भगवान्ले धैर्य धारण गर्ने शक्ति दिउन्, मिलोस् र यस्ता घटना नघट्नको लागि हामीले बोलेका यी आवाजहरूलाई जसले सामाजिक सञ्जाल हेरे नि, यो एउटा काण्डको, यो एउटा मृत्यु प्रकरणको हिसाबले मात्र अहिले के भयो कसो भयो भनेर त्यतिलाई मात्र नबुझ्नु होला भन्न चाहन्छु। तपाईँको यसैलाई बुझ्न पऱ्यो कि मजाले। यी कुरालाई पनि त एउटा सन्देश हो नि त। स्कुलमा गएर सर मिसहरूले क ख ग पढायो भने त्यही क ख ग मात्र भन्न जान्नुपर्छ र। अब पहिला पो त्यति बेला पो तपाईँको ब्ल्याकबोर्डमा लेख्ने अनि सरले पढाउने विद्यार्थीले जान्ने भन्ने हुन्थ्यो। अब त भिडियो सुद्धै हामी बोलेका छौँ, हामीले पढाएको कुरा पनि बुझे त एकदम राम्रो भइहाल्छ नि, घटनै घट्दैन। मैले भने है श्रीमतीको कुरो, मेरा श्रीमतीले यस्तो गल्ती गर्यो भने पनि म केही पनि गर्दिनँ भन्दा भोलिको दिन श्रीमानले यसरी बुझ्यो भने के हुन्छ? एउटा श्रीमती पनि मर्नुपर्छ। मैले जग्गा जमिनको कुरो गरेको छु, धन सम्पत्तिको कुरो गरेको छु। एक दिन हामी सबै आफै मर्छौँ, कसैले मार्नु पर्दैन। न तपाईँले मलाई मार्नुपर्छ रिस उठ्यो भनेर, न मैले कसैलाई मार्नुपर्छ। एक दिन कालले मार्छ। हामीले कसैले कसैलाई अपराध गरेर, रिस पोखेर, डाहा गरेर, झैझगडा गरेर मार्नु पर्दैन।
एक दिन प्रकृतिले
जनचेतना प्रकृतिले एक दिन अवश्य मार्छ, कालले मार्छ भनौँ न, नदेखेका कालले। त्यही भएर कसैले कसैलाई मार्न नि पर्दैन। अनि मेन कुरो भनेको तपाईँको यो घटना रोकिन एउटा सरकारले देशैव्यापी 77 जिल्लाभरि नै शान्ति सुरक्षाको लागि नियम कानुन यतिले पुगेन, अलिक बलियो बनाउनुपर्छ। ठाउँ ठाउँमा शान्ति सुरक्षाको लागि प्रहरी चौकी नै खडा गर्ने हो कि ठाउँ ठाउँमा तपाईँको बिहान दिउँसो बेलुका सिसिटिभी राख्ने के। अब यहाँ सिसिटिभी छैन हेर्नुहोस्, मलाई आएर पक्कै कसैले हानेर मार्यो अथवा केही घाउचोट लगाइदियो भने त्यो बेपत्ता भयो भने कसले हान्यो हान्यो, मलाई त थाहा हुँदैन कसले हान्यो हान्यो। सिसिटिभी हुनुपर्छ कि जताततै, बिहान दिउँसो बेलुका।
अनि मान्छेमा जसरी अहिले मानसिक समस्या हो त्यसलाई मनोपरामर्श पनि
परामर्शमा नि लानुपर्छ, जनचेतना पनि हुनुपर्छ, जनचेतना पनि दिनुपर्छ।
काउन्सिलिङ गर्नु पर्यो हो,
मान्छेलाई सङ्गीततिर ध्यान केन्द्रित गराइदियो भने पनि बुझ्छ धेरै, फेरि शास्त्रीय सङ्गीततिर
सङ्गीततिर, त्यसपछि चाहिँ अर्को चाहिँ योगतिर, साधनातिर,
योगतिर। अनि राज्यले तपाईँको जनतालाई के समस्या छ बुझ्नुपर्छ,
रोजगारी, स्वास्थ्य, शिक्षा सबै व्यवस्था गर्नु पर्यो।
सबै बुझ्नुपर्छ, जनताको हरेक समस्या समाधान गर्नुपर्छ।
यसमा सरकार पनि गम्भीर तरिकाले लाग्नु पर्यो भन्ने कुरा हो।
सरकार अलि सरकारीले यो परिवर्तनको सरकार बन्ने बित्तिकै हामीले भनेका जस्ता कुराहरू लागू गरिदिएको भए लगभग लगभग यो घटना पनि घट्थेन होला।
हजुर, अब जस्तो यो घटनामा मुछिएकी एउटा आचार्य नामकी युवती जो चाहिँ भर्खर कलकलाउँदो उमेर लौ लौ खौ खौ भन्ने 24-25 वर्षको समातिएकी कुरो आयो। उनले चाहिँ नि नेपाली ब्रो जो विवाहित हुन्, उनका दुईवटा बच्चा छन्, घर छ, परिवार छ, जान्दा जान्दै तिनीसँग टाँसिने लाग्ने कस्ता खालका नारी हुन्, कस्ता खालका चेली हुन्, छोरी हुन्, यिनी के भन्नुहुन्छ यिनलाई?
अब तपाईँको नेपालमा त बहुविवाहको केसै चलाउने नै आछ। प्रमाण पुगेर तपाईँको बिहे गर्यो भने अथवा त्यसरी सँगै भेटेको खण्डमा पनि त्यो चेलीको त अब यता बच्चा छ, यता उसको श्रीमती छ भन्दा भन्दा पछि लाग्नु भनेको तपाईँको अब दोषी जस्तो देखियो नि होइन?
आफ्नो खुट्टामा बञ्चर हान्ने हुन् यिनले,
तपाईँको त्यस्तै भयो, त्यस्तै भयो।
होइन? तिनीहरू त पटक पटक रङ्गे हात पनि भेट
उहाँले सम्झाइदिनु पर्थ्यो, तपाईँको श्रीमती छ, बच्चा बच्ची छ, तपाईँले उसलाई माया गर्नुभयो, ल्याउनु भयो, अब उसलाई विश्वासघात गर्दै हुनुहुन्छ भने मलाई पनि तपाईँले पछि विश्वासघात गरिहाल्छ नि भनेर त्यो केटी छोरी त्यो चेली अर्को जसलाई समात्यो नि त्यो लाग्न हुन्थेन के, लाग्न हुन्थेन।
भनेपछि तिनी पनि दोषी छन्, तिनी पनि दोषी छन् यो घटनामा।
दोषी त अब कति पर्सेन्ट दोषी हो, प्रहरीले अनुसन्धान गर्दैछ, निष्पक्ष छानबिन गरेर दोषीलाई कडाभन्दा कडा कारबाही।
निष्पक्ष छानबिन होस्।
मैले त भनिसकेँ नि, हामी त आफ्नै बाउले मान्छे माऱ्यो भने बाउलाई काट्दै हुन्छ मार्दै हुन्छ भन्छौँ, कानुन सच्चाएर आमाले त्यस्तो गल्ती गरे पनि हुन्छ भन्छौँ, हामी नातावाद कृपावाद हेर्दैनौँ। मैले मारेँ भने पनि मलाई मार्दै हुन्छ भन्दैछु। मेरो दाजुभाइ इष्टमित्र साथीभाइ जसले तपाईँको यस्तो घटना गर्छ भने, घटाउँछ भने त्यसलाई निष्पक्ष रूपमा सत्य तथ्य रूपमा पत्ता लगाएर तपाईँको 1000 2000 जना नेपाली जनताको अगाडि हुन्छ कि लाखौँ जनताको अगाडि हुन्छ, त्यसलाई चाहिँ सिधाउनै पर्छ भन्न चाहन्छु।
अलिकति विषयान्तर गरे, भर्खरै तपाईँ सामाजिक अभियन्ता पार्टी प्रवेश गर्नुभएको छ।
हजुर, म बागमती प्रदेशको सदस्य हो, श्रम संस्कृति पार्टीको।
देशमा यत्रा चाहिँ देशमा दुई तिहाई ल्याउने पार्टीहरू हुँदा हुँदै तपाईँ माटैतिर किन लाग्नुभयो? माटैमा मिल्नु जान्नुभयो हो कि
माटोमा कस्तो विचार छ, कस्तो मिसन छ, कस्तो एजेन्डा छ हजुर, एकदमै राम्रो छ नि त।
किन माटो रोज्नुभयो तपाईँले? हर्क साम्पाङको पछि किन लाग्नुभयो भन्नुहोस् त, जिउ जिउ गर्दै।
हर्क साम्पाङको पछि चाहिँ म किन लागेँ भने तपाईँको हर्क साम्पाङ भनेको चेतनाको क्रान्ति हो, जय माटो। तपाईँको अपराधी दलाल तस्कर माफिया गद्दार देशद्रोहीहरूलाई भाटै भाटो शान्त सभ्य र भव्य तरिकाले नेपाल परिवर्तनको खुल्छ बन्छ बाटो भन्ने विचार चाहिँ मैले माटोमा देखेँ। त्यही कारणले म हर्क साम्पाङको पछि नै लागेँ। हर्क साम्पाङ भनेको अब नेपाली जनताको लागि हिरा रहेछन् के, हामीले केही समय अगाडि चिनेनौँ, नचिन्नेलाई किरा, तपाईँलाई किरा लाग्ला, मलाई चाहिँ हिरा हो, हिरा हो नि।
हिरा कि किरा? हिरा हो, कसम हो, कसम।
यो माटो कसम,
ल माटो छोएर भन्नुहोस् त।
माटै छैन यहाँ त, टायल बिछा छ जे होस्।
अनि मा
ल यो टायलमा पनि माटै छ, यो माटो पनि टायलबाटै बनायो। माटो कसम, धरती कसम, यो आकाश कसम, आमा कसम, मेरो कसम, तपाईँको कसम, यो देश र जनताको कसम।
होइन, भोलि पद चाहिँ पावर पैसा दिएन भने त फेरि गएर हर्कसँग मुर्दाबाद पनि भन्ला नि तपाईँले कुनै हालतमा।
हर्क साम्पाङ हिरा हो। भन्दैन भन्दैन म, अह भन्दैन।
यो तपाईँको बाचा हो, यो भिडियो सुरक्षित छ तपाईँको।
यो 100% बाचा हो, 1% होइन 1%को आधी राख्छु। तपाईँको अहिलेसम्म उनी हिरा हुन्, नेपालको गहना हुन्, नेपालको तपाईँको के भन्ने अब तपाईँको नेपाल र नेपाली जनताको लागि उहाँ एकदम खाँचो व्यक्ति हो। उहाँ भनेको मार्ग दर्शन दिशा हो। भोलिको दिनमा उनलाई गलत बनाइयो अथवा उनको मुखबाट यताउति गलत आयो भने हामी प्रश्न गर्छौँ, गलतलाई गलत भन्छौँ, सहीलाई सही भन्छौँ। भोलिको दिनमा अहिलेसम्मलाई चाहिँ तपाईँको उहाँको बाणी भने देवबाणी हो, देवबाणी हो, भगवान बाणी हो, भगवान बाणी हो।
देव बाणी हो, उनले बोलेको सबै बाणी हो, भगवान् बाणी हो। तर जे पाए त्यही बोले, धेरै बोले, धेरै लेखे भन्ने कुरो छ।
त्यो तपाईँलाई त्यस्तो लाग्यो, धेरै लाग्यो। अहिले किन 2-4 हजार दिनमा श्रम संस्कृति पार्टीमा माटो भन्दै हिँडे त?
2-4 हजार हिँडे पार्टी छोडे 2-4 हजारले
अनि दिनमा 2-4 हजारजना तपाईँको माटोमा प्रवेश गरे श्रम संस्कृति पार्टीमा, घन्टीमा
होइन, उनको दाहिने हात धरानमा एकैचोटि 103 जना राजीनामा दिए। हिजो चाहिँ नि तपाईँको ज्ञानु चामलिङले राजीनामा दिए भन्ने कुरोहरू आएको छ नि, तपाईँको पार्टीमा पहिरो गयो भन्ने कुरो छ।
2-3 जना यता चामलुङ सामलुङ यो 2-4 जना तपाईँको पहिल्यै म छोड्छु र हर्क साम्पाङको श्रम संस्कृति पार्टी नराम्रो बनाउँछु भन्नेवालाहरू छोड्या होलान्। काला गए गोरा आउँछन् हजुर। तपाईँको नराम्रो बनाउनु खोज्ने, जे पाए त्यही बोल्ने, अश्लील बोल्नेलाई कारबाही गर्छ पार्टीले। हर्क साम्पाङले कारबाही गरे त्यस कारण छोड्या हुन्, अथवा पद नपाएका लोभमा पदको भोगीहरूले छोड्ने हुन्। श्रम गर्नुपर्छ, कर्म गर्नुपर्छ, नेपाल शान्ति हुनुपर्छ, यो धरती आकाशमा शान्त हुनुपर्छ भनेर अगाडि स्वच्छ भावले लाग्नु पर्यो भने भोलि म यो पार्टीमा प्रवेश नगरे भए पनि नगरे पनि मैले सपोर्ट गर्दै थिएँ हर्क साम्पाङको यो जेनजी आन्दोलनपछि।
तपाईँ होइन, तपाईँले पार्टीमा प्रवेश गर्छु भनेर योजना बनाइसकेपछि चाहिँ हर्क साम्पाङ भगवान् हुन्, जय जयकार, खुट्टा मिच्ने चाहिँ नि यता दायाँ गोडा मिच्ने गरेर आउनुभयो भन्ने कुरो आयो।
होइन होइन होइन, तपाईँले कुरो उल्टो गर्नुभयो, बुझ्नु भएन।
उल्टो होइन, उल्टो कुरोको सुल्टो तपाईँले जवाब दिनुहोस्।
ल सुन्नुहोस्, यहाँ सुन्नुहोस्, ऋणै नल्याई देश बनाउँछु, ऋणै ल्याउँदैनौँ। हाम्रो सरकार बन्यो भने, हाम्रो पार्टीका मान्छेहरूले जित्नुभयो भने 10 लाखको काममा हामी 50 लाखको काम गर्छौँ। सरकारको 10 लाख भयो भने
10 लाखको काममा होइन, 10 लाखको बजेटमा भन्नुहोस्।
10 लाखको बजेट हो, नथर्काउनु न।
होइन, थर्का होइन तपाईँलाई है।
10 लाखको बजेट भयो भने 50 लाखको काम गर्छौँ हामी श्रम गराएर भन्नु। अनि अर्को कुरो, यो आकाश यो धरतीमा कुनै भारत कुनै चाइना कतैबाट तपाईँको मिसाइल आउन भएन, शान्ति हुन पर्यो। अमेरिकन के अरे यो नेपाली सेनाको सैन्य रणनीति बन्द होस्, एमसिसी खारेज गरियोस्, एसपिपी ल्याउनै हुन्न भन्नु होइन, यो गलत हो। यो पृथ्वी रहन्जेलसम्म नेपाल रहनुपर्छ, चन्द्र सूर्य झन्डा फरफराइरहनुपर्छ भन्नु गलत हो। गरिब दिनदुखी पीडितले पनि बाँच्न पाउनुपर्छ भन्ने गलत हो। उहाँका यस्ता यस्ता भनाइले मन छुन्छ क्या पटक पटक,
तपाईँ रुनुहुन्छ त्यसो भने? आँसु आउँछ?
रुनै पर्यो र भने सबको मन मस्तिष्कमा बसिसके, यहाँ छातीमा के दिलमा बसिसके उनी। अब उनी अब न यो पृथ्वी रहन्जेलसम्म बाँचे के।
हर्क साम्पाङ बसे, हर्क साम्पाङ बाँचे, देश पनि बाँचे, हर्क साम्पाङ बाँचे।
उहाँको भनेको बुद्धको जस्तो बाणी हो, सबैले बुझ्नुपर्छ। त्यो बाणीले सबैलाई फाइदा के, अहिले भएको जनतालाई मात्र होइन, हामी मरेर गएपछि यो पृथ्वीमा आउने भावी पुस्तालाई समेत तपाईँको फाइदा हुने तरिकाको उहाँको बाणी छ।
किरा फटेङ्ग्रालाई फाइदा, प्रकृतिलाई फाइदा, सबैलाई फाइदा
अब प्रकृति संस्कृति प्रविधि भन्ने छ त उहाँको, सबैलाई फाइदा, सबैलाई फाइदा, देश जनताको भलो हुने कुरा छ।
हो।
तपाईँको आज करोडौँ जनता बाहिर अल्पत्र छन्, के गरेका छन्, कसो गरेका छन्, लेखाजोखा छैन यो राज्यलाई। तर श्रम संस्कृति पार्टीका हर्क साम्पाङले त उनीहरूलाई यता ल्याउन पर्यो, नेपाली जनतालाई विदेश जानबाट रोक्न पर्यो। यहीँ यो दुई हात दुई गोडा लगाएर श्रम गरेर कर्म गरेर असल कर्म गरेर मात्र देश बन्छ भन्ने खाएको छ।
3 करोड नेपालीको 6 करोड हात सबैले चलाउनुपर्छ, बेल्चा कुटो कोदालो बनाउनुपर्छ देश भन्ने छन् उनले।
अनि गोडा पनि होइन,
यो ठिक हो, सत्य हो?
अब यसलाई नि बेठिक भन्ने त त्यो त मूर्ख भइहाल्यो नि। हर्क साम्पाङको विचारलाई नमान्ने हो भने, उहाँलाई नबुझ्ने हो भने अझ पनि धेरै नेपाली जनताले कुकुरले नपाए जस्तो दुःख पाउँछ।
होइन, उनलाई त हर्के पागल बौला दुनियाँ दिवाना गाली गरेका छन् अहिले, सुन्नै नसकिने।
यो बत्ती कसले बनायो, क्यामेरा कसले बनायो, यो आकाशमा उड्ने प्लेन हेलिकप्टर कसले बनायो, रेडियो कसले बनायो, यो मोबाइल यहाँ अमेरिका यता कहाँ कहाँ फोन हान्न मिल्ने यो कसले बनायो, तिनीहरू सबैलाई पागल भनेको थियो अरे पहिला। जब नतिजा आएपछि त के हुन्छ, भगवान् भन्छन् हो नतिजा देखाउँछु भनेर उनले श्रम संस्कृति पार्टी खोले, मेयरबाट धरन बनाए, अब देशै बनाउँछु भन्ने उहाँलाई लाग्यो। त्यसपछि अब श्रम संस्कृति पार्टी अहिले राष्ट्रिय पार्टी भइसक्यो, तपाईँको सरकारमा तपाईँको प्रतिपक्ष भएर अहिले भूमिका खेलिराखेको छन्। अब बिस्तारै सरकार बनोस् त, हामी देखाउँछौँ नि, देखाउँछौँ नेता भने के हो, जनता भने के हो, देश भने के हो, विकास भने के हो, परिवर्तन भने के हो, हामी सबै देखाउँछौँ।
होइन, जनता त वाक्क दिक्क भएर देखाउनुहुन्छ तपाईँहरू पक्का मजाले?
शान्त शान्त सभ्य भव्य भने नि अघि मैले, शान्ति, जनताको के जे समस्या परे पनि समाधान के भगवान् जस्तो होइन।
होइन, मुखले देखाउनुहुन्छ, बोलेर देखाउनुहुन्छ, गरेर देखाउनुहुन्छ, के गरेर देखाउनुहुन्छ तपाईँ?
सुन्नु सुन्नु, हामीले हात जोडेर पूजा गरेर, सुन्नुहोस्, हामीले हात जोडेर पूजा गरेर हामीले भगवान्सँग दसौँ बिसौँ पचासौँ वर्ष माग्दा पनि केही पाइँदैन नि।
खोलेर देखाउनुहुन्छ।
तर त्यो भगवान् बन्ने छ श्रम संस्कृति पार्टी, माटो चिन्ह होइन छ नि, तपाईँको भगवान् बन्ने छ के, भगवान्
भनेपछि हर्क साम्पाङलाई देउताको थानमा लगेर पुजे पनि हुन्छ यो जनताले, नेपाली जनता।
हुन्छ के। मन मस्तिष्कमा त सजाइसके दसौँ बिसौँ पचासौँ लाख जनताले, अझ पनि निहाल्दैछन्, हेर्दैछन् होइन। तपाईँको हामीले भगवान्सँग माग्छौँ, दिन्छ दिँदैन थाहा छैन, तर श्रम संस्कृति पार्टीको सरकार बन्यो भने कोहीलाई तपाईँको ल बाख्रा पालन गर्न मन लाग्यो 10-20 लाख चाहियो ला, कोहीलाई कार चाहियो ला, कोहीलाई बाइक चाहियो ला, होइन, कोहीलाई के बिजनेस गर्न मन लाग्यो ला, तपाईँको सबैको त्यो के
समस्याको समाधान
समस्याको समाधान, कसको सिप क्षमता दक्षता के छ त्यो सबै हेरेर कुन कुन ठाउँमा कसलाई के खटाउने, उनीहरूलाई सम्मान मायाको साथ नेपाली जनताले यही देश बनाउनेतिर जान्छ के, त्यस्तो खालको सरकार बन्छ।
भनेपछि हर्क साम्पाङलाई पूजा गरे हुन्छ देउताको थानमा राखेर।
मजाले भने पूजा गरिसकेँ मैले त, मन मस्तिष्कमा राखेर पूजा गरिसकेँ, मानिसकेँ। तपाईँको अब 2-4 हजार जना उता गइसके, यो सबै उहाँलाई मान्नु हामीले जोगाउनुपर्छ कि सर? अब हर्क साम्पाङलाई जोगायो भने के हुन्छ? आजसम्म रोई कराई चिच्याई अनेक पीडा छ नि, यो चोरी ठगाइ ठग लुटपाट, यो भ्रष्टाचार, जघन्य अपराध, मान्छे बेचबिखन, यो अपहरण, दुनियाँ चेलीबेटी बेचबिखन समस्या छ नि, त्यो सबै नष्ट पार्छन् के। ल म कसम खान्छु, हामी पार्छौँ, हामी पार्छौँ, जवानी हो, ल जवानी हो।
होइन, तपाईँ जवानी हो त्यसको? भोलि गरेनन् भने तपाईँलाई चाहिँ नि टुँडी खेलमा लगेर घुमाएर नाकको डाँडी भाँचिने गरी हाने हुन्छ त्यसो भने तपाईँलाई।
गर्न सकेन भने त्यतिखेर गरे हुन्छ।
हिजो हर्क साम्पाङले भोलि आज बोलेको कुराहरू जनताको चाहिँ काम विकास गर्न सकेन भने हाने हुन्छ, तपाईँको नाकको डाँडी भाँचे हुन्छ।
हुन्छ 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 हुन्छ। तपाईँको देशै सिद्धाउँछु अथवा देशले नै गलत गर्यो भन्ने त यहाँ तपाईँको सरकार छ। देशले अपराध गर्यो, अरूले भन्दा हामीले बढी अपराध गर्यो भनिदिइरहेका छन्। यो कुरालाई चाहिँ तपाईँहरू मानिरहने वा वा भनेर ताली बजाइरहनु भयो भने त परिवर्तन के को लागि त? केही समय अगाडि प्रधानमन्त्रीले के बोले थाहा पाउनु भएको छ नि, मेरो देश नेपालले भारतको धेरै भूमि मिचेको छ, यो ठिक छ?
होइन, इन्डियाभन्दा हामी त शक्तिशाली रहेछौँ त भनेर देखाइदिए त उनले।
हो, विश्व समुदायले विश्व समुदाय
देशको विश्वको पाँचौँ शक्ति भएको राष्ट्रलाई उनले धम्काए, तिम्रो सीमा हामीले मिच्दियौँ, हामीलाई के कम थाने हो भनेर भने उनले। तपाईँले गर्व गर्नुहोस् न त्यो विषयमा।
हो, यस्तो मान्छेलाई चाहिँ पागल भन्नुहोस् न, यस्तो मान्छेलाई चाहिँ बौला भन्नुहोस् न, हो यस्तो भन्नेलाई चाहिँ भन्नुहोस्।
कस्तो मान्छेलाई तपाईँले मलाई पागल भन्नु खोजे हो? मलाई पागल भन्नु खोजे हो? खबरदार खबरदार खबरदार, तपाईँलाई नि फेरि नेपाली जनताले तपाईँलाई नाङ्गेधार पार्ला।
तपाईँहरू वा वा भनेर नउचाल्नुहोस्, नउचाल्नुहोस्, नउचाल्नुहोस्।
हेर्नुहोस्,
पार्यो खुलित्तै सुन्नुहोस्। अब तपाईँको
तपाईँ अपशब्द नबोल्नुहोस्, तपाईँले माफी माग्नुहोस्, तपाईँले माफी माग्नुहोस्।
हर्क साम्पाङ, हर्क माफी होइन, हर्क साम्पाङ भनेको सुन्नुहोस्, उहाँ काम गरेर कर्म गरेर सुन्नुहोस्, परिश्रम गरेर मेहनत गरेर आएका व्यक्ति हुन्।
तपाईँ नेपाली जनतालाई तपाईँ अपशब्द बोल्ने, नेपाली जनतालाई तपाईँ अपमान गर्ने, अपमान गर्ने नेपाली जनतालाई?
हाम्रो देशको चाहिँ अपमान गरिदिन पाइन्छ?
होइन, त्यो खुलितै भन्ने के भने तपाईँले? लाज लाग्दैन तपाईँलाई?
तपाईँले के नाङ्गेचार भने त? के नाङ्गेचार भने?
लाज लाग्दैन तपाईँलाई? लाज लाग्दैन?
ए मैले यहाँ नाङ्गै यहाँ सबै शरीरको अङ्गै देखाएर मैले अन्तर्वार्ता दिइरहेको छु,
तपाईँ नेपाली जनताको इज्जत गर्नुहोस्, 3 करोड नेपाली जनताको इज्जत गर्नुहोस्, सारा 51 लाख मतदाताको सम्मान गर्न सक्नुहोस्।
देशभक्ति कुरा गरिरहेको छु, देश र जनताको भलाइ हुने कुरा गरिरहेको छु।
तपाईँले सक्नुहुन्छ भने तपाईँले जय घन्टी भन्नुहोस्।
यहाँ सुन्नुहोस्, तपाईँलाई मैले एउटा कुरा भन्नै पर्छ। यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यत्र भन्छ जय घन्टी। यहाँ सुन्नुहोस्, तपाईँको के हो भने हर्क साम्पाङले श्रम गरे, कर्म गरे, परिश्रम गरेर आफ्नो पार्टी खोलेर आएका हुन्।
हेत्राको भन्छु भनेर तपाईँलाई कसलाई धम्क्याएको? धम्क्याउने नेपाली जनतालाई?
पाउनु न मेरो डाइलग, मेरो यो मेरो कुरा सुनिदिनुहोस् एक मिनट।
होइन, नेपाली जनतालाई धम्क्याउनु तपाईँले?
प्रधानमन्त्री बालेन कसरी आएका हुन्? मिडियाका समाचारले फस्टाएर आएका हुन्।
प्रधानमन्त्री बालेन्द्र शाह यो देशको मात्र होइन विश्वको शक्तिशाली उदाउँदो नेताको रूपमा आउनु भएको छ, उहाँलाई बधाई भन्नुहोस्, जिन्दाबाद भन्नुहोस् तपाईँले।
अरूले उदाएर, अरूले यो बाहिरका मान्छेले विदेशको शक्तिले राम्रो भन्ने भएर हुँदैन।
विदेशको शक्ति होइन, 51 लाख नेपाली जनताले आज 51 लाख नेपाली जनताले भोट दिएर ज्यामका ड्याम छाप हानेर जिताएको प्रधानमन्त्री हो।
काम देखाउनु ल, ल तपाईँ काम देखाउनु नि त। कसरी जिते, कसरी जिते?
तपाईँ प्रधानमन्त्री होइन?
एमाले र काङ्ग्रेसलाई गल्ती एउटाले गरेर अर्कोलाई हत्याराको ट्याग भिराइदिएर, देश त्यसले जलायो भनेर ट्याग भिराइदिएर भुल भुलैमा जिते हजुर, छिटो तातो तातो रगत बनाइदिएर। नत्र कहाँ जित्नु? ल भोलि चुनाव होस् त, पत्ता आसाप,
पत्ता बालेन शाह पत्ता छाप हुन्छ।
त्यो पार्टी नै ताल परे पत्ता आसाप।
के भन्नु खोज्दै हुनुहुन्छ तपाईँ? होसमा त हुनुहुन्छ
होस, हामी होसमा आयौँ हर्क साम्पाङले गर्दा होसमा आयौँ।
कि अघि धोकेर आउनुभयो तपाईँले? के अघि धोकेर आउनुभयो?
किन धोका नि भने? ल तपाईँले के देख्नुभयो? देश जलाउने कहाँ छ?
आज जनताको अपमान गर्ने, दुई तिहाईको सरकारलाई हेप्ने तपाईँले?
मान्छे मार्ने कहाँ छ? पत्ता लगाउन सक्यो त? देश जलाउने मान्छे मार्ने पत्ता लगाउन सकेको छ? मानव अधिकारले कसको कसको नाम निकालेको छ? मानव अधिकारले कतिजना
केपी ओलीलाई 6 महिना जेल सजाए, रमेश लेखकलाई 6 महिना जेल सजाए, रासोपाका चाहिँ नि ती भएका 17 जना हो निकाल्यो।
16-17 जनाको नाम निकाल्यो कि निकालेन? हो, अब उसलाई कारबाही भयो त, उनीहरूलाई छानबिन भयो त?
उनलाई पनि छानबिन होस् भन्ने कुरा छ। ताल पऱ्यो भने उनका सांसद त परेको कुरा, इन्द्रको बाउ चन्द्रलाई पनि छोड्दैन प्रधानमन्त्रीले। यो कुरा ढुक्क हुनुहोस् तपाईँ।
छोड्दैन र छोड्छ, हामीलाई थाहा छ। दुश्मन दुश्मनलाई छोड्दैन, सोचे आफ्नो शासन सत्ता टिकाउनको लागि। मित्रु मित्रुलाई त छोड्दैन होइन, छोड्छ छोड्छ। जुन सरकारले पनि
सरकारको किन चाहिँ तपाईँ खोइरो खन्दै हुन्छ, हात जोडेर लाग्नु भएको छ?
हाम्रो पार्टीको विचार भने श्रम संस्कृति हर्क साम्पाङले यसो गर्न सक्छन्, हामी त देश र जनताको पक्षमा छौँ नि त।
होइन, क्युआर पार्टी भने तपाईँको पार्टीलाई आरोप लाग्यो आज चाहिँ नि, खोइ तपाईँले पुष्टि गरे।
राम्रो हुनुपर्छ भने देश बिगार्नलाई हो, देश बिगार्नलाई पैसा आयो हर्क साम्पाङको पार्टीलाई अथवा हर्क साम्पाङलाई।
क्युआरबाट लुवाम लुवाम चाहिँ पैसा उठाउने, गुवाम गुवाम खाने।
दार्चुलामा पुल कसले बनायो? तपाईँले बनायो। ल तपाईँ बनाउनु नि त। ल तपाईँ भोलि ल ल हिँड्नुहोस् मेरो गाउँमा अथवा ठाउँमा अथवा कुनै ठाउँमा समस्या यो समाधान गर्नु भनेर भन्छु, तपाईँ सक्नुहुन्छ त?
लट्ठा त बालेन शाहले दिएर नि त, सरकारले दियो नि त लट्ठा पुल बनाउनु।
दिनु पऱ्यो त, नदिए त सरकार छोड्न पऱ्यो नि त। श्रम संस्कृतिले गर्छ त सरकार भनिसकेपछि। अनि राज्य किन सक्दैन भने?
हो र हर्क साम्पाङले हाँक्न सक्छन् सरकार?
हामी जस्तो व्यक्ति भइ सक्दैन।
तपाईँ पनि मन्त्रीको लाइनमा हो त्यसो भने? बालेन शाहले कति बेला राजीनामा दिन्छन् भनेर मुख आ गरेर बस्या हो तपाईँको पार्टी तपाईँहरू त्यसो भने?
भन्न खोजेको हामी जस्ता लाखौँ लाख व्यक्ति भएपछि बन्दैन भने सकारात्मक सोच भएको मान्छेले। अनि सरकारले चाहिँ तपाईँले क्युआर भन्ने गर्दा सरकारले चाहिँ कर एउटाको नलिने छ त?
होइन, मैले क्युआर भने होइन, तर सामाजिक सञ्जालमा तपाईँको शुभचिन्तकले, तपाईँको नेपाली जनताले आज क्युआर पार्टी यो चाहिँ श्रम सखी होइन क्युआर पार्टी भनेर नामाकरण गर्दै।
सुन्नु सुन्नु सुन्नु, सुन्नु सुन्नु, सरकारले कर लिन्छ। ए तपाईँको मूर्ख सोच, मूर्खदेखि दैव डराउँछ भन्छन्।
तपाईँ पनि क्युआर ग्याङको सदस्य हो, साथी मात्र भन्नुहोस्।
यहाँ सुन्नु सुन्नु, मूर्खदेखि दैव डराउँछ भन्छन्। सरकारले यो कर नलिएको न त एउटा पनि हुन्छ, एउटा केहीमा पनि कर नलिएको सक्छ विकास गर्न? सक्छ? 10-20 हजार, 50 हजार, 1 लाख, 2 लाख भए हर्क साम्पाङले आफै विकास गर्थे। करोड करोड चाहियो, 50 लाख चाहियो, अलि ठुलो रकम चाहियो भने त तपाईँको पैसा त अरूले सो इच्छाले सहयोग गरेका छन्।
होइन, हर्क साम्पाङ कस्तो खालको नेता आज ठ्याक्कै भन्नुहोस् तपाईँ, ठ्याक्कै दारा नचपाई भन्नुहोस् है।
होइन होइन, सुन्नु न, मैले सहयोग गरेँ।
त्यो दारा तपाईँको जुङ्गा नहल्लाई, तलमाथि नगरी, दारा नचपाई, जिब्रो चाहिँ नि ऊ नगरी भन्नुहोस् तपाईँ।
के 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 भन्नु, के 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 के
हर्क साम्पाङ कस्तो खालको नेता?
राष्ट्रभक्ति देशभक्ति भने उहाँ अहिले मैले भनिसकेँ त, अब नेता हो र भगवान् देवता भने उहाँको बाट, देवबाणी भने उहाँको बाणी
साक्षात् भगवान् हुन् हर्क साम्पाङ।
हो। अब महादेव, पार्वती, विष्णु, लक्ष्मी, येसु यो के के भन्छ नि, त्यो त कसले देखेको छ र? नदेखि आस्ते आस्तामा यो मनको लड्डु घिउसँग खाएको त हो नि हामीले।
पास्टर पनि हुन्, पास्टर पनि हुन्,
मास्टर हुनु नि, मास्टर चाहिँ हो।
पास्टर होइन, पास्टर होइन
अब त्यो त के हो सोधौँला त, सोधौँला।
भनेपछि पास्टरहरूलाई पढाउने मास्टर हुन् हर्क साम्पाङ भन्नु खोजे हो तपाईँले?
मास्टर हुन्, पास्टर भए पनि जे जे भए पनि तपाईँको देश र जनताको अहित हुने काम गरेका छैनन्, बोलेका छैनन्, त्यति हो।
पास्टरहरूलाई, पास्टर भन्नेहरूलाई
त्यो बुझ्नुपर्छ कि हामीले।
किन तपाईँ चाहिँ बुरुक बुरुक उफ्रिनु भएको छ? क्युआर अलिअलि तपाईँकोमा नि यसो ठेलठाल आएको छ क्या हो?
यहाँ हेर्नु न ल, क्युआर 5000 भन्दा बढी रहेछ भने तपाईँलाई सबै 10, 20 लाख, 50 लाख, करोड भयो भने तपाईँलाई अहिले ट्रान्सफर गरिदिन्छु।
5000 पनि त आएछ नि आउनु त।
त्यो त हामीले परिश्रम गर्दैनौँ, कर्म गर्दैनौँ, हामीले हाम्रा अब माध्यम छैनन्, हामीले के के काम गर्छौँ भन्ने।
ए कामको पसिनाको कमाइ हो त्यसो भने
अहिले बाँसुरी बजाउँछु, मैले बाँसुरी सिकाएर हिँड्नु नि अरब कमाइदिन्छु, तालभरे करोड कमाइदिन्छु वर्षमा, मलाई टेन्सनै छैन।
हो र?
हामीसँग नि मिसन भिजन छ नि, यो पैसा कमाउने कि हामी नकारात्मक काम चाहिँ गर्दैनौँ, सकारात्मक काम गर्छौँ।
कुरो त्यति हो, स्पष्ट छ।
दार्चुलामा पुल बनाएर ल भन्नुहोस्, अब सुन्नु,
तपाईँ जानुभयो त अहिले यहाँ ठुलो कुरो गर्ने तपाईँ एउटा ढुङ्गा उठाउनु भयो दार्चुलामा गएर
दार्चुलामा पुल बनायो, अब दार्चुलामा हर्क साम्पाङ वरदोरो गरिरहन्छन्, ल भन्नु न यसको उत्तर।
गफैले मात्रै बन्छ।
हर्क साम्पाङ वरदोरो गर्ने हो? तपाईँको जिल्लामा गएर, मेरो जिल्लामा गएर, ठाउँ ठाउँमा गएर उहाँले त चेतना फैलाइदिए हो कि सर, बुझ्नुहोस् यसरी यसो यसो गर्नुपर्छ।
भनेपछि हर्क साम्पाङ आएको हो,
यहाँ सुन, एउटा राईको छोरोले देश आत्मनिर्भर बन, देश यसरी बन्छ भनेर बाटो देखाइरहन्, तपाईँहरू डाँट गरिरहन्, लोभ गरिरहन्।
हो र? हर्क साम्पाङ आरिस गरे हुन्?
तपाईँहरूले आरिस गरे त, तपाईँहरूले खुट्टा तानिराखेको त, तपाईँहरूले खुट्टा तानिराखेको त होइन नि, खुट्टा ताने जस्तो देख्यो, खुट्टा ताने जस्तो देख्यो
मैले गरेको छैन है, खबरदार। तपाईँ अघिदेखि भनिरहेको छु मैले, तपाईँ मलाई मात्रै औँला नउठाउनुहोस्, मैले खुट्टा तानेको छैन। हेर्नुहोस्, देश र जनताको पक्षमा, राष्ट्रको पक्षमा, न्यायको पक्षमा हामी चाहिँ बुलन्द आवाज उठाइरहेछौँ।
होइन। तर देशले, मेरो देशले जग्गा खायो भन्दा त तपाईँले राम्रो गर्यो भने नि त तपाईँ छैन?
होइन, मैले राम्रो गरेँ भने छैन, अन्यायको पक्षमा, अत्याचारको पक्षमा हामी दिनरात बुलन्द आवाज उठाउँछौँ। तर हर्क साम्पाङलाई हामी मान्छौँ, तर कृपया धेरै नबोल्नुहोस्, धेरै नलेख्नुहोस्, तपाईँ चाहिँ नि जिन्दाबाद भन्छौँ भनेको छु मैले।
उठाउनुहुन्छ? संसद भवन बन्द,
अनि के संसद भवनमा चाहिँ, संसद भवनमा गएर के बाँदर जस्तो चाहिँ नि उफ्री पाप्री यहाँ हुँ गर्ने हो, त्यहाँ असिल हरकत गर्ने हो
नबोल्ने? ए त्यही लेखेर उहाँले बोलेर बुझाएर त अहिले जनताले बुझे त, उहाँ नबोलेको भए मैले बुझ्थिनँ।
माननीयज्यूहरूले? होइन, माननीयज्यूहरूलाई सुन्नुहोस्, तपाईँ हाम्रो करले, तपाईँ हाम्रो पसिनाले माननीयज्यूहरूलाई तलब खुवाएर देशमा सुशासन स्थापित होस्, कानुन राम्रो बनाउनुहोस्, जनताको सेवा गर्नुहोस् भनेर पठायो होइन, त्यहाँ उफ्री पाफ्री गर्ने हो?
अनि
भिड्यो भने त बाहिर चाहिँ रेस्लिङमा गएर भिडे भइहाल्यो नि।
प्रतिपक्ष भने के हो
माननीयहरूले चाहिँ आफू को भनेर नचिन्ने।
सर? यो सरकार छ नि अहिले, तपाईँको करोडौँ जनता रुष्ट भइसके, ठाउँ ठाउँमा आन्दोलन थियो, उग्र थिए जनता।
करोडौँ जनता रुष्ट भए।
तपाईँको तिन सुन्नु होइन, 3 महिना नि टिक्न नदिने छाँटकाट देखिसकेको थियो होइन।
अनि हिजो माइती घरमा तपाईँहरू 50 जना पनि थिएन।
हर्क साम्पाङले त 5-10 वर्षै टिकुन् भनेर बाटो देखाएको, सिकाएको, पढाएको हुन् के।
ए
गरिबलाई नरौ, बस्ती नअटाउ, मान्छे बितिसके, साथ देऊ, जनतालाई रुवाएर होइन हँसाएर शासन गर, हँसाउन सक्यौ भने मात्र तिम्रो शासन सत्ता टिक्छ, दम्म घमण्ड नदेखाउ भनेर उहाँले पढाएको हुन्। तपाईँको नेपालले भारतको भूमि धेरै मिचेको छ रहेछ भनेर भन्दा पनि तपाईँको ताली पड्काउने त सांसद छन्, अनि उनीहरूलाई सिकाउनु परेन हर्क साम्पाङले? अब म त त्यो ठाउँमा छैन, म भइदिए म पनि त्यसरी सिकाउँथेँ। लेख्नुपर्छ, बोल्नुपर्छ, काम पनि गर्नुपर्छ।
अनि त्यो दम छ तपाईँसँग? त्यो दम छ?
छ किन तपाईँको अब त्यो अन्धधुन्दाको तपाईँको त्यो अशिक्षित त सांसद भएर तपाईँको उ गरिराखेको छन् भने अहिले ल तपाईँहरू सोध्न जानु ल, कतिजना सांसद यो सरकारको सत्ता पक्षको सांसदहरू बोल्दो रहेछन् तपाईँहरूको मिडियामा?
छ? त्यो ढुकुरे छाती यसै चाहिँ त्यसै त्यो ढुकुरे छाती किन बोल्दैन? उनीहरूको मुख कसले बन्द गरेको छ?
बोल्दैन नि त, उत्तरै छैन, उत्तरै छैन।
तपाईँ जस्तो अध्यक्षले चुप भन्दा चुप हुने, उठ भन्दा उठ्ने, बस भन्दा बस्ने, त्यो होइन।
चुपै भने छैन भने जाग जाग, बोल है बोल, न्यायको लागि बोल भन्नुभएको छ हर्क साम्पाङले।
हेर्नु, होइन, जे पाए त्यही बोल, आ पनि बोल, ऊ पनि बोल, मा पनि बोल, मु पनि बोल, सब बोल भनेको छैन नि तपाईँको गति छाडा भयो भने।
देश विरुद्ध गतिविधि हुन्छ भने बोलिन्छ, खबरदार, तपाईँहरू जे पाए त्यही नभन्नु। जे देश विरुद्ध जनताको पक्षमा केही नै भएन भने बोलिन्छ, बोलिन्छ, बोल्नुपर्छ।
बोलेर केपी ओलीले आज चाहिँ नि बोल्दा बोल्दा उखान टुका बनाएर देश चाहिँ कुन भड्काला पुऱ्यायो, तपाईँ देश सकाउने बाटोमा हुनुहुन्छ। त्यसो भने केपी ओलीको बाटोमा तपाईँहरू?
त्यो त अनि साम्पाङले के कर्म गर्दै आएनन् भने बाटो देखाउँदै जति सक्छ त्यति विकास गर्दै आएन त। धरान गएर हेर्नुहोस्,
तपाईँ जानुभएको छ एकचोटि?
हामी पनि जान्छौँ।
अनि आज धरान नगइकन तपाईँ चाहिँ नि, तपाईँ धरान नगइकन एउटा ढुङ्गा नउठाइकन तपाईँ चाहिँ पाठ पढाउने मास्टरलाई?
आछ त यस्तो हो नि त, सामाजिक सञ्जालमा आएपछि त सामाजिक सञ्जालमा आए त भने आएपछि त्यताबाट त्यो जे पाए त्यही जेपिटी बोलेर तपाईँ ठुलो बन्दैन।
मास्टर हो तपाईँ, मास्टर
हेर्नुहोस्, दुधलाई दुध पानीलाई पानी सत्य तथ्य भन्नै पर्छ, कालोलाई कालो सेतोलाई सेतो भन्नै पर्छ।
होइन, जेपिटी बोले होइन मैले, तर तपाईँ चाहिँ नि जो मान्छे धरानमा गएको छ, जो मान्छेले श्रमदान गरेको छ यो नारीबाट, जो मान्छेले त्यो पाखा पखेरा घुमेको छ, बोट बिरुवा गोलेको छ, मोलेको छ, उसलाई चाहिँ सिकाउने तपाईँ चाहिँ पास्टर कि मास्टर कि मास्टर हो तपाईँ त्यसो भने?
यस्तो हो कि तपाईँको देश विकास हुनको लागि पनि श्रम गर्नु पर्यो। श्रम त धेरैले गरिरहेको हुन्छ, हाम्रा बाबुबाजेहरूले पनि गर्दै आएका हुन्, तर सम्मान भएन नि त, सम्मान भएन नि त।
अनि तपाईँ
हामी सम्मानसहित सबैलाई श्रम गर्नको लागि सिकाउँछौँ कि असल कर्म गर्न सिकाउँछौँ।
श्रम होइन भ्रम भने, श्रम होइन भ्रम भने विपक्षीहरूले, श्रम होइन भ्रम भने
आज तपाईँ सुन्नु न, यो त के हो भने तपाईँको एउटा राईको छोरो मेयर बन्यो, उसलाई लाखौँ लाख जनताले पत्याउन थाले, उसले देखाएको विचारले तपाईँको नेपाल र जनताको भविष्य बन्ने भयो, शान्ति हुने भयो, राम्रो हुने भयो, पार्टी खोल्यो, 2-3 महिनाभित्र तपाईँको राष्ट्रिय पार्टी भइदियो। अब लागे के तपाईँको नेपालको हित विपरीत लाग्ने अपराधीहरू, दलालहरू, तस्करहरू तपाईँको लागे के
तपाईँ कसलाई तस्कर भन्दै हुनुहुन्छ?
अब लागे के हर्क साम्पाङको खुट्टा नतानी हुँदैन, नत्र यसले जनतालाई, नेपाली जनतालाई बाटो बनाउने भयो भनेर अनि उसलाई नराम्रो भन्न खोज्या।
होइन, कसलाई तस्कर भने तपाईँले?
अब के हुन्छ सुन्नुहोस्,
त्यो विरोधीहरूलाई के छ तपाईँ सन्देश त्यसो भने? ठ्याक्कै भन्नुहोस्, हामी अन्तिममा छौँ अब।
अब नेपाललाई र नेपाली जनतालाई नराम्रो बनायो भने हाम्रो यहाँको युवा युवती युवा शक्ति त सबै विदेश जाने भयो नि त गुलाम गर्नलाई। विदेश लान पाउने भयो, विदेशीले फाइदा लुट्ने भयो नि त। पैसा त आयो, काम उता भयो, विकास उता भयो नि त। अब हर्क साम्पाङले के बाटो खुलाइदियो, अब चेतना दियो कि यतै काम गर्नुपर्छ है, हामी यतै गर्छौँ, हाम्रो देश बनाउँछौँ, हामीलाई प्यारो छ हाम्रो मातृभूमि जन्मभूमि भन्न थाले नि। अनि उनलाई तल पार्न खोजे, तपाईँले कुरै बुझेर रहेनछ।
हो र?
त्यही त हो।
त्यस्तो हो वास्तविकता?
अनि त्यही बुझेर त हामी हर्क साम्पाङलाई जोगाउनुपर्छ है। उनी त हाम्रो एउटा नेपालमा फक्रेको फुल हो, उनको पार्टी भनेको त अब यो पृथ्वी रौन्जेलसम्म जोगाउनुपर्छ भनेर अनि हामी लाग्यो त हो नि। नत्र त म त बाहुनको छोरो हो, मेरो बाउ त पण्डित थिए।
त्यसमा त्यही भएर हर्क साम्पाङको खुट्टा ढोगेर आउनुभयो तपाईँलाई,
मन मस्तिष्कमा राखिसक्यौँ। उहाँ भनेको उहाँको आत्मशरीर, यो शरीर हाम्रो मर्ला होइन, जल्ला, तर उहाँको विचार भनेको बुद्धबाणी भइसक्यो के।
खुट्टा ढोगेर।
यो पृथ्वी रौन्जेलसम्म बाँच्यो। अब उहाँ मार्ग हो, उहाँको त्यो कुराहरू दर्शन हो, ज्ञान हो, त्यति हो। बुझ्नु, सबैले बुझ्नुपर्छ। तपाईँलाई बुझाएर त केही पनि काम छैन, दर्शकहरूलाई भन्न चाहन्छु बुझ्नु होला दर्शकहरू, तपाईँले त बुझ्नै खोजे होइन। अब त्यो के भन्ने,
तपाईँले के भन्नुभयो, प्रभु बाणी कि येशू बाणी के भन्नुभयो उहाँको बाणी?
देवबाणी भने देव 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 के, जसरी सूर्यले तपाईँ अलक्षिण दायित्व दानव मूर्ख नै अपराधी नै भए पनि सूर्यले तपाईँलाई घाम दिइरहेछ, बाँचिरहेछ होइन, खानेकुरा फलिरहेको छ, सबैलाई यो पृथ्वीभरि फाइदा दिइरहेको छ नि।
पास्टर बाणी? ए त्यसो भने अन्तिममा सारा श्रम संस्कृति पार्टी हर्क साम्पाङ विरोधीहरूलाई तपाईँ सन्देश के छ अन्तिम भन्नुहोस् ठ्याक्कै।
उनको बाणी भने त्यस्तो हो, फाइदा छ, हावा हो उनको बाणी भने पानी जस्तो हो। विरोधीहरू आफै नासिन्छन्, ननासे हामी सुधार्छौँ, सुधार्छ श्रम संस्कृति पार्टीले सुधार्छ।
हो भनेपछि हर्क साम्पाङ भनेको आगो हो, जसले आगोलाई चलाउँछ त्यो भस्म हुन्छ, तपाईँ भने यही हो,
भकुन्डो के भकुन्डो, जति थचार्यो त्यति उफ्रिन्छ भकुन्डो।
भगुन्डो हो हर्क साम्पाङ।
तपाईँको एक दिन सत्यको जित हुन्छ नि हजुर, असत्यले कहिले पनि टिक्दैन। असत्यवालाहरूको बोली कसरी फुत्किन थाल्यो, कसरी क्यामेरा अगाडि भाग्न थाले, कसरी चुप लाग्न थाले, त्यो त देखिसकेको छ नि। सबका दुई जिब्रे छन्, दुई जिब्रे छन् नि, कति कुराहरू दुई जिब्रे छ नि। एउटा सरकार नहुँदा एउटा, सरकार हुँदा एउटा घातक हुन्छ त्यो। हामीलाई देश बचाउनु छ, माटो बचाउनु छ।
तपाईँको चाहिँ कतिवटा जिब्रो देख्नुहोस् त, तपाईँ कति 7 जिब्रे हो तपाईँ?
हामी त जे बोल्यो त्यो एक हो। ल यो बोली सुन्नु सुन्नुहोस्,
होइन, एक जिब्रो होइन, तपाईँको 7वटा जिब्रो छ भन्ने छ, आरोप लागेको छ तपाईँलाई। जिब्रो देखाउनुहोस् न पता, हेर्नुहोस् कालो कि रातो जिब्रो तपाईँको?
होइन होइन, यो रातो कालो मतलब भएन भन्न खोजेको, एक दिन न 5 दिन बुझ्नुपर्छ, बुझ्छन्।
हिजो त होइन, हिजो तपाईँले बालेन सरकार जिन्दाबाद बालेन शाह भने हो मेरो काम हुँदा काठमाडौँमा, अहिले चाहिँ आएर हर्ककोमा चाहिँ तपाईँले के चाहिँ पाएन र यहाँ आयो तपाईँले? तपाईँ अवसरवादी हो।
होइन होइन, केही कुरामा तपाईँको सत्य बुझ्नुपर्छ।
हिजो तपाईँले बालेन सरकार जिन्दाबाद हो भने हो कि होइन?
केही सुन्नु होइन केही समय अगाडि त सुन्नु, केही समय अगाडि वर्षौँ दिन अगाडि त केही समय अगाडि त मैले हर्क साम्पाङलाई पनि गाली गरेँ हो।
बालेन शाह जिन्दाबाद भने हो कि होइन भन्नुहोस्। अनि अहिले आएर चाहिँ यहाँ के यसो खान पाइन्छ कि, यसो चाहिँ दुई चार पैसा आउँछ कि भनेर तपाईँ चाहिँ भने
भुत्रा हानु, तपाईँको ढुङ्गा बोक्नुपर्छ, तपाईँको तालबारी खेत खन्नुपर्छ, तपाईँको तालबारी श्रम गर्नुपर्छ, सफा सुग्घरतिर कहाँ जाने भनेर जानुपर्छ आफ्नो कामै छोडेर। यता 10,000 कमाइन्छ भने तपाईँको उता श्रममा जाँदाखेरि फोकटमा गर्नुपर्छ, के को कमाउने?
20,000 सकिन्छ। श्रममा गयो भने 20,000 सकिन्छ। अनि भुत्रको लागि त 20,000 सक्ने पार्टीमा
अनि के को कमाउने? अनि के को कमाउने? हामीले बुझ्यौँ त आफ्नो देशको स्वाभिमान, राष्ट्रियता, स्वतन्त्रता, माटोलाई बुझ्यौँ नि त।
अहिलेसम्म के बुङ्गा हो? त्यसो भने तपाईँले नबुझे, राष्ट्रियता नबुझ्ने, तपाईँले चाहिँ स्वाभिमान नबुझ्ने।
बुझ्न त बुझ्या अल्पज्ञान भएको थियो कि धेरै भएको थिएन नि त। अहिले चाहिँ 100% बुझ्यो जब हर्क साम्पाङको विचारहरू हामीले सुन्न थाल्यौँ। ओहो बुझ्यौँ नि त हामीले।
के कुरा बुझ्नुभयो तपाईँले? ठ्याक्कै भन्नुहोस् ल।
यत्रो रातभरि रामायण पढायो, सीता कसकी जोइ भने जस्तो भयो। अब यत्रो बुझाइसकेँ, त्यही भएर मैले अहिले तपाईँलाई बुझाएर त काम छैन, हामी जनतालाई बुझाउँछौँ भने मैले त्यही भएर बुझ्नुहोस् न।
अन्तिममा के भन्नुहुन्छ? महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद। अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा
गाली चाहिँ नदिनुहोस् है।
गाली त किन दिन पर्यो र? अन्तिममा म के भन्न चाहन्छु भने नेपालमा तपाईँको समस्यै समस्या छ। जुन जोगी आयो नि कानै चिरेको भनेको जस्तो छ। अहिले परिवर्तन होइन, अहिले परिवर्तनको सरकार आयो नि त।
हो, हर्क साम्पाङलाई जोगी भने तपाईँले?
परिवर्तनको सरकारबाट हामी नेपाली जनतालाई आशा भएन।
हो, त्यसो भन्नुहोस् न।
अब आशा भनेको श्रम संस्कृति पार्टी माटोमै हो। हामी देश र नेपाल र नेपाली जनताको भविष्य बनाउने हो, परिवर्तन चाहने हो भने सबैले साथ सपोर्ट हामीले दिउँ अनि सरकारलाई खबरदारी प्रश्न गर्न हामीले नछोडौँ। किनभने यो नेपाल भनेको, यो राष्ट्र भनेको हाम्रो पनि अधिकार हो, कुनै पार्टी र कुनै व्यक्तिको प्यावा होइन।
हस्, धेरै धेरै धन्यवाद।
त्यसैले आफ्नो अधिकारको लागि हामीले बोल्नुपर्छ, नछोडौँ, के सत्य के असत्य भन्ने कुरा छुट्याउँ। नमस्कार, नमस्कार, नमस्कार।
हस्, जय घन्टी, जय घन्टी।
जय माटो ल, जय माटो, जय माटो।